समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमा अर्थात् कोजाग्रत व्रत, कोजाग्रत पूर्णिमा विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, विक्रम सम्वत 2079 साल असोज महिनाको 23 गते आइतबारको दिनमा कोजाग्रत पूर्णिमाको व्रत रहेको छ। यो दिनमा कार्तिक स्नान आरम्भ, आकाश दीपदान आदि प्रकारका कर्महरू यो दिनमा हामीले प्रारम्भ गर्नुपर्दछ। र विशेष गरेर आउनुहोस्, आजको यो श्रृङ्खलामा कोजाग्रत व्रत कसरी गर्न सकिन्छ र यो पूर्णिमाका विषयमा हामीले हजुरहरूका समक्षमा केही जानकारीहरूलाई प्रस्तुत गर्नेछौँ। विशेषतः भनिएको छ, आश्विने पौर्णमास्यां तु चरेत् जागरणं निशि कौमुदी सा समाख्याता कार्यालोकैर्विभूतैः। अर्थात् आश्विन महिनाको पूर्णिमाको रातमा जागरण गर्नुपर्दछ। असोज महिनाको पूर्णिमालाई कौमुदी भनेर भनिन्छ। मानिसहरूले ऐश्वर्य प्राप्त गर्नका निम्ति, भगवती लक्ष्मीलाई प्रसन्न गर्नका निम्ति कौमुदी महोत्सव गर्नुपर्छ र कौमुदीमा लक्ष्मी र ऐरावतमा सवार भएका इन्द्र भगवानको पूजा गर्नुपर्छ, इन्द्र देवताको पूजा गर्नुपर्छ भनेर बताइएको छ। लक्ष्मीको प्राप्ति गर्न इच्छा छ भने र भगवती लक्ष्मीलाई प्रसन्न बनाउनु छ भने विशेष गरेर यो कोजाग्रत पूर्णिमाको दिनमा जागरण बस्नुपर्दछ, जाग्रत अवस्थामा रहनुपर्छ। रातभरि भजन कीर्तन गर्ने, लक्ष्मी भगवतीको विशेष गरी रात्रिकालमा पूजा गर्ने, दिनभरि भोकै बसेर, दिनभरि उपवास बसेर साँझको समयदेखि देवी भगवतीको पूजा आरम्भ गरेर रातभरि भजन कीर्तन सङ्कीर्तन गर्ने, भगवतीका कथाहरूलाई श्रवण गरेर जागरण बस्नुपर्दछ। र सुगन्धित प्रकारका अथवा सुगन्धित पदार्थले सम्पन्न भएर उत्तम प्रकारका वेशभूषाले सजिएर रातभरि भजन कीर्तन गर्दै रातभर जागरण गर्नु। पूर्णिमाको आधा रातमा वरदायिनी लक्ष्मीले आएर भन्नुहुन्छ, इदानीम को जागर्ति, अर्थात् अहिले आधा रातमा को जागा छ भनेर लक्ष्मी हेर्दै हिँड्नुहुन्छ। निशीथे वरदा लक्ष्मी को जागर्तीति भासिनी तस्मै वित्तं प्रयच्छामि अक्षयैः क्रीडां करोति यः। अर्थात् यो पूर्णिमाको रातमा, कोजाग्रत पूर्णिमाको रातिमा भगवती लक्ष्मी आएर भन्नुहुन्छ, इदानीम को जागर्ति, अहिले रातिको समयमा को जागिरहेको छ, अर्थात् अहिले आधा रातमा को जागा छ। म आधा रातमा आज मेरा कीर्तन गरिरहेका, मलाई सम्झिरहेका, मेरा निम्ति खेल खेलिरहेका त्यस्ता भक्तहरूका निम्ति म वर प्रदान गर्नका निम्ति, ऐश्वर्य प्रदान गर्नका निम्ति आएकी छु भनेर भगवती लक्ष्मी रातभरि घुम्नुहुन्छ। त्यसैले के बुझ्नु पर्यो त भने यो समयमा विशेष गरेर यो पूर्णिमामा, यो कोजाग्रत पूर्णिमामा रातभरि जागरण बस्नुपर्छ, भगवतीको उपासना गर्नुपर्दछ। र विशेष गरेर यो नवदुर्गा शुक्ल पक्ष जो दुर्गा पक्ष छ, यो दुर्गा पक्षको समापनको पनि समय हो। यो विशेष गरेर यो समापनको पनि विशेष समय हो। त्यसैले यो कुरालाई विचार गर्दै हामीले के विचार गर्नुपर्छ भने आजबाट अथवा यो कोजाग्रत पूर्णिमाको दिनबाट समस्त प्रकारको नवदुर्गाका कर्म, विजयादशमी, दशैं, टीका, बडा दशैंका समस्त कर्महरू आजबाट भ्याइयो, आजबाट सकियो भन्ने बुझ्नुपर्छ। र आजसम्म पनि टीका प्रसाद ग्रहण गर्ने, टाढा टाढा भएका आफन्तहरू बीचमा टीका ग्रहण गर्न भ्याइएको छैन भने आजको दिनमा टीका ग्रहण गर्ने र भगवती लक्ष्मीको पूजा गर्ने र जमराहरूलाई, जो हामीले घटस्थापनाको दिनमा स्थापना गरेका जमराहरू छन्, ती जमराहरूलाई शुद्ध ठाउँमा, पवित्र ठाउँमा लगेर विसर्जन गर्ने, यो प्रकारको आजको विशेष गरी कोजाग्रत पूर्णिमाको दिन रहेको छ। त्यसैले कोजाग्रत पूर्णिमामा जागरण बसेर विशेष गरेर भगवती लक्ष्मीको पूजा गर्नुपर्छ। लक्ष्मीलाई प्रसन्न बनाउनका निम्ति, लक्ष्मीलाई प्राप्त गर्नका निम्ति विशेष विशेष यो महत्त्वपूर्ण दिन रहेको छ र हामी सबैले भगवती लक्ष्मीको पूजा गर्न सकिन्छ। र आउनुहोस्, कसरी भगवती लक्ष्मीलाई पूजा गर्न सकिन्छ रात्रिको समयमा भन्ने विषयमा हामीले हजुरहरूलाई यहाँ जानकारी दिन गइरहेका छौँ। भक्तवृन्द, सधैँ जस्तै यहाँहरूले शुद्ध पवित्र वस्त्रलाई धारण गरेर कर्मपात्र आदि निर्माण गर्नुपर्ने हुन्छ। र कर्मपात्र त्यस्तै गरेर यहाँहरूले अर्घ पनि शुद्ध जल, त्यस्तै गरेर पञ्चामृत आदि इत्यादि जस्ता वस्तुहरूलाई तयार गर्नुपर्ने हुन्छ र तयार गरिसके पछाडि सबैभन्दा पहिले यहाँहरूले कर्मपात्रबाट कुश जल लिएर सङ्कल्प गर्नुहोला, आज कोजाग्रत पूर्णिमाको दिनमा म भगवती लक्ष्मीको विशेष पूजा गर्दैछु भनेर यसरी सङ्कल्प गर्नुहोला। र सङ्कल्प गरिसके पछाडि अब यहाँहरूले दीप कलश गणेशको पूजा गर्नुपर्ने हुन्छ। दीप भगवानको पूजा गर्नुहोला, कलशमा वरुण भगवानलाई सम्झेर पूजा गर्नुहोला। त्यसपछि गणेश भगवानलाई पूजा गरेर पूजा गरिसके पछाडि अब लक्ष्मीको पूजन गर्नुपर्ने हुन्छ। एउटा मूल कलशमा यहाँले लक्ष्मीको स्थापना गरेर त्यहाँमाथि लक्ष्मी भगवतीको पूजा गर्नुहोला। सबैभन्दा पहिले यहाँहरूले लक्ष्मी भगवतीलाई आवाहन गर्नुपर्ने हुन्छ। ओम आलयम तेहि कथितम कमलम कमलालय विमले कमले ह्यस्मिन् स्थितिं त्वं कृपया कुरु, यो मन्त्रलाई उच्चारण गर्दै अथवा यो मन्त्रलाई सम्झिँदै यहाँहरूले भगवती लक्ष्मीलाई आवाहन गर्नुहोला। त्यसपछि भगवती लक्ष्मीलाई आसनका रूपले कुशको टुक्रा अथवा फूलहरू दिन सक्नुहुनेछ। ओम कमले पाहि मे देवी स्वर्णसिंहासनं शुभं गृहाणेदं मया दत्तं आसनं प्रतिगृह्यताम्। आसन समर्पण गर्नुहोला। त्यसपछि अर्घ्य, दहीको अर्घ्य अर्पण गर्नुहोला। ओम इन्दिरे जगदाधारे जगदपूज्ये हरिप्रिये गृहाणार्घ्यं मया दत्तं कल्याणं कुरु मां सदा। अर्घ्य चढाइसकेपछि आचमनी जल, शुद्ध जल चढाइदिनुहोला। ओम आचम्य जगदाधारे सिद्धिलक्ष्मी जगदप्रिये चपले देवी ते दत्त्यं तोयम एतद् गृहाणमि। त्यसपछि पञ्चामृतले भगवतीलाई स्नान गराइदिनुहोला। ओम पयोदधिघृतं क्षौद्रं सीतया च समन्वितं स्नानं पञ्चामृतेनाद्य कुरु देवी दयानिधे। यसरी पञ्चामृतले लक्ष्मी भगवतीलाई स्नान गराइदिनुहोला। त्यसपछि लक्ष्मीका निम्ति अब स्नानको निम्ति शुद्ध जल, गङ्गाका जलहरू अर्पण गर्न सक्नुहुनेछ। ओम इदं तुभ्यं महालक्ष्मी कर्पूरा गुरुमिश्रितं तीर्थेभ्यः सुसमानीतं स्नानार्थं प्रतिगृह्यताम्। त्यसपछि भगवतीलाई हजुरहरूले स्नान गराइसके पछाडि लक्ष्मीका निम्ति हजुरहरूले वस्त्र अर्पण गर्नुहोला। ओम सूक्ष्मतन्तुर्भवं वस्त्रं निर्मितं विश्वकर्मणा लोकलज्जाहरं देवी गृहाण सुरसत्तमे भन्दै यसरी वस्त्र चढाउनुहोला। त्यस पछाडि ऐना, काइँयो, चुरापोते, अलङ्कारका सामग्रीहरू, सौभाग्यका द्रव्यहरू चढाउन सक्नुहुनेछ। ओम महालक्ष्म्यै नमः, यो महामन्त्र हो, यहाँहरूले याद गर्नुहोला। ओम महालक्ष्म्यै नमः भन्दै पूजा गर्नुहोला। त्यसपछि भगवतीलाई चन्दनहरू अर्पण गर्नुहोला। ओम मलयाचल सम्भूतं घनसारं मनोहरं शीतलं बहुलामोदं चन्दनं प्रतिगृह्यताम्। यसरी लक्ष्मीलाई चन्दन चढाउनुहोला। तिलका अक्षताहरू चढाउनुहोला ओम महालक्ष्मी नमः भन्दै। त्यसपछि फूलहरू चढाउनुहोला। ओम नीलोत्पलं महामोदं मत्ताली कुलसङ्कुलं आनन्दी नन्दनोत्पन्नं पद्मम् एतत् प्रगृह्यताम्। आनन्दी नन्दनोत्पन्नं पद्ममेतद् प्रगृह्यताम् भन्दै यहाँहरूले पुष्प फूलहरू चढाउनुहोला। त्यसपछि भगवतीका नामहरूले पूजा गर्नुहोला। ओम श्रीयै नमः, ओम लक्ष्म्यै नमः, ओम वरदायै नमः, ओम विष्णुपत्न्यै नमः, ओम क्षीरसागरवासिन्यै नमः, ओम हिरण्यरूपायै नमः, ओम सुवर्णमालिन्यै नमः, ओम पद्मवासिन्यै नमः, ओम मुक्तालङ्कारिण्यै नमः, ओम तुर्यायै नमः, ओम चन्द्राननायै नमः, ओम विश्वमूर्त्यै नमः, ओम मुक्तै नमः, ओम मुक्तिदात्रै नमः, ओम ऋद्धै नमः, ओम समृद्धै नमः, ओम तुष्ट्यै नमः, ओम पुष्ट्यै नमः, ओम धनेश्वर्यै नमः, ओम श्रद्धायै नमः, ओम भोगिन्यै नमः, ओम भोगदायै नमः, ओम धात्रै नमः। यसरी भगवतीका नामहरूले पूजा गर्नुहोला। इन्द्रलाई, कुबेरलाई, ऐरावतलाई, चन्द्रमालाई पनि हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। त्यसपछि भगवतीलाई धूप अर्पण गर्नुहोला। ओम गन्धसार समुद्भूतं कस्तूरी मोद सम्भवं सुरासुरमनोहारी धूपं देवी गृहाणमे। धूप अर्पण गर्नुहोला। त्यसपछि ज्योति दीप बालिदिनुहोला। ओम मार्तण्ड मण्डलाखण्ड चन्द्रबिम्बाग्नितेजसां निधानं देवी दीपोऽयं निर्मितस्तव भक्तितः।
यसरी दीप अर्पण गर्नुहोला। भगवतीका निम्ति नैवेद्यहरू चढाउनुहोला। देवतालय पाताल भूतलाधार धान्यजम षड्रसं शाकसहितं नैवेद्यं ते नमः सदा। यसरी भगवतीलाई हजुरहरूले नैवेद्य अर्पण गर्नुहोला। त्यसपछि नैवेद्यपछि शुद्ध प्रकारको जल चढाइदिनुहोला। त्यसपछि ओम महालक्ष्मी भनेर हात धुनका निम्ति जल, त्यसपछि ताम्बुल, सुपारी, पुङ्गी फलहरू, पान सुपारी, ल्वाङ सुकमेलहरू चढाउन सक्नुहुनेछ हजुरहरूले। त्यसपछि भगवतीलाई दक्षिणा चढाउनुहोला। निराजन कपुरको बत्ती भगवतीका निम्ति आरती गरिदिनुहोला। त्यसपछि पुष्पाञ्जलि गर्नुहोला। ओम शारदिन्दु कला कान्तिः स्निग्ध नेत्रा चतुर्भुजा पद्मयुग्मा च भयदा करव्यग्रकराम्बुजा ऐरावत समारूढा कमलासन संस्थिता प्रसीद मम कार्येषु महालक्ष्मी नमोस्तुते। यसरी भगवतीलाई यहाँहरूले पुष्पाञ्जलि गर्नुहोला, प्रार्थना गर्नुहोला भगवतीका निम्ति हातमा फूल लिएर। ओम विष्णोर्वक्षसि पद्मे च शङ्खे चक्रे गदाधरी लक्ष्मीदेवी यथासि त्वं मयि नित्यं तथा भव। यसरी पूजा गर्नुहोला। त्यस पछाडि यहाँहरूले 16 सुते दीप, 16 सुते बत्ती बाल्न सक्नुहुनेछ। 16 बत्ती, 16 जोर बत्ती बाल्न सक्नुहुनेछ। 16 प्रकारका वस्तुहरू अर्पण गर्न सक्नुहुनेछ। त्यस पछाडि गएर हजुरहरूले यहाँहरूले रातिमा जल, फल, चन्दन, दुवाले अनि अर्घ्यले चन्द्रमाको पूजा गर्नुहोला। चन्द्रमाको, पूर्ण चन्द्रको पनि पूजा गर्न सक्नुहुनेछ। यहाँहरूले ओम नमोस्तु ते निशानाथ लक्ष्मीर्भ्रात नमोस्तु ते व्रतं सम्पूर्णतां यातु गृहाणार्घ्यं नमोस्तु ते भनेर पूर्ण चन्द्रमालाई अर्घ्यको अर्पण गर्नुहोला। चन्द्रमालाई हेरेर अर्घ्यको अर्पण गर्नुहोला। त्यसपछि कथा सुन्नु, विभिन्न प्रकारका गीतहरू गाउनु, नृत्य गर्नु, विभिन्न प्रकारका बाजागाजाहरू बजाउनु र रातभरि जागरण बस्नु र बिहान उठेर, बिहान उठिसके पछाडि नुहाएर सन्ध्याकर्म गरेर अनि बल्ल भगवतीलाई के गर्नु, विसर्जन गर्नु। ओम पङ्कजं देवी सन्त्यज्य मम वेश्मनि संविश यथा सपुत्र भृत्योऽहं सुखी स्यां त्वत्प्रसादतः। यसरी यहाँहरूले कर्म गर्न सक्नुहुनेछ। यो कोजाग्रत पूर्णिमामा रातभरि जागरण बसेर साँझमा लक्ष्मीको पूजा गर्ने, रात्रिको समयमा चन्द्रमालाई अर्घ्यको प्रदान गर्ने, चन्द्रमाको पूजा गर्ने र रातभरि जागरण बसेर बिहानको समयमा नुहाई धुवाई गरेर भगवतीलाई विसर्जन गर्ने, यो प्रकारको कर्म गर्नुहोला। र कोजाग्रत पूर्णिमाको व्रत कथा भने हामी अर्को श्रृङ्खलामा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। यसरी यहाँहरूले कोजाग्रत पूर्णिमाको व्रत गर्न सक्नुहुनेछ। भक्तवृन्द, यहाँका कुनै जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा लेख्नुहोला। आजका निम्ति यति नै। जय श्रीमन्नारायण।